दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, आज हामी दिव्यपुरी टिभीमा पौष कृष्ण एकादशीको कथा श्रवण गर्नेछौँ। आजको कथामा हामीसँग वरिष्ठ सङ्गीतकार हुनुहुन्छ रामकृष्ण कणेल, त्यस्तै तबलामा हुनुहुन्छ गोपीराम पाठक र सहयोगी हुनुहुन्छ सरला पौडेल, प्रविधि संयोजनमा भाइ रोशन पोखरेल। अब गणपति वन्दनाबाट यो कथा प्रारम्भ गर्दैछौँ हामी। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो। अब पौष कृष्ण एकादशीको कथाभन्दा पहिला हामी पुष्पाञ्जली गर्नेछौँ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सेवन्तिका बकुलचम्पकपाटलाब्जये पुन्नागजातकरवीररसालद्रोणै बिल्वप्रवाल तुलसी दलमालतेभे त्वं पूजयामि जगदीश्वर मे प्रसीद। अब भक्तहरू, पौष कृष्ण एकादशीको कथा कहिन्छ। पौष महिनाको कृष्ण पक्षमा पर्ने यो एकादशी जसलाई मोक्षदा भनिन्छ, त्यो एकादशीको बारेमा हामी श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउनु भएको यो कथा मैले हजुरहरूलाई यो बताउँदैछु कि भगवान स्वयंले भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले, राजेन्द्र भनेका राजाका पनि इन्द्र भनेका राजाका पनि राजा युधिष्ठिरलाई भगवानले त्यसरी सम्बोधन गर्नुहुन्छ। भगवान कृष्णले आफ्नो अत्यन्त प्रिय। अनि म बताउँछु, हे राजन, दक्षिणासहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न, तर मलाई एकादशीको व्रतले म ज्यादै खुसी हुन्छु भन्नुहुन्छ भगवान। भगवानलाई कुनै दान दक्षिणा धेरै भेटी सुन चाँदी हिरा मोती चढाएर हुँदैन, उहाँलाई एकादशीको व्रत बसिदियो भने त्यसमा भगवान प्रसन्न भई बक्सिन्छ जनार्दन भगवान। जो एकादशीको पहिले कहिएका छन् ती सबै एकादशीहरू बराबर छन्। कुनै एकादशीलाई हामी ठुली एकादशी भन्छौँ, त्यसो होइन, ठुली सानी केही भन्न पाइँदैन, एकादशी सबै बराबर हुन्, एकादशीको भेद गर्न पाइँदैन। हरेक महिनामा दुईटा एकादशी हुन्छन्, ती एकादशीको बराबर छन्। यज्ञहरूमा अश्वमेध यज्ञहरू, गङ्गाजीमा गङ्गासागर, व्रतहरूमा एकादशी, भरत श्रेष्ठ वंशमा उच्च युधिष्ठिर हुनुहुन्छ। मानिसहरूमा मेरा पूज्य जो मानिसहरूलाई परेका छन् बारम्बार एकादशीको व्रत बसुन्। जो मैले त्यसको पूजाको विधि एकादशीमा देश समय अनुसार ज्यामिरहरूले, अनारका फलहरूले अनि सुपारीहरूले पूजा गर्नु अरे, ल्वाङले तथा अरू पनि आँप आदि गरिएका मुजुराहरू, त्यसका मुजुराले फलले देव देश नारायणलाई क्रमशः धूप दीप नैवेद्यहरूका साथ पूजा गर्नुपर्दछ। एकादशी व्रत लिएर त्यसको पूजा गर्ने विधि बताउँदै हुनुहुन्छ भगवान् श्रीकृष्णले राजा युधिष्ठिरलाई। राजा युधिष्ठिरले, पाण्डवहरूले पनि यो व्रत लिनुभएको थियो भक्तहरू, हामीले मात्रै होइन। दीपको महिमा एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै रातमा जागरण गर्नुपर्छ। व्रत मात्र बसेर छैन, जति व्रत बस्दाखेरिको महत्त्व छ, तर जागरण बस्दाखेरिको त्यसको सयौँ गुणा फल बताइएको छ। किनकि जागरण बसेको हेर्न स्वयं नारायण भगवान आउनुहुन्छ। बोलो वैकुण्ठवासी विष्णु भगवानको। अनि संसारमा त्यसको तुलना गर्न सकिँदैन। कुनै यज्ञ तीर्थ व्रतले पनि त्यो जागरणको बराबरको पुण्य प्राप्त गर्न सकिँदैन। जागरणको त्यति महत्त्व छ भक्तहरू। 5000 वर्ष तपस्या गरेर जो फल मिल्छ त्यो फल चाहिँ एकादशीको व्रत गरेर मिल्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी एकादशीको कथन वृत्तान्त सुन। महिष्मत नामको राजाको अति प्रसिद्ध चम्पापुरी नाम गरेको एउटा सहर थियो अघि। हे राजा शार्दुल, त्यसका चारवटा छोरा थिए, तीमध्ये जेठो थियो अत्यन्तै पापी थियो। चारवटा छोरा मध्येमा हाम्रा हातका औँला पनि सबै बराबर छैनन् नि, कोही होट्टा छन्, कोही लामा छन्, कोही छोटा छन्। त्यस्तै आफ्ना छोराहरू पनि एउटा चाहिँ के थियो त जेठो भने पापी थियो। स्त्रीहरूमा वेश्यागमन गर्ने, सदा रमाउने, पापीहरू बाबुको सारा सम्पत्ति उडाउने, हैन, नीच कर्म गर्ने, ती छोरालाई यस्ता प्रकारले देखेर महिष्मत राजाले अत्यन्तै रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। कस्तो हरिलण्ठक भन्छौँ हामी, उनले लुम्पक भनेर राखिदिएछन्। तब ती बाबुले आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबैजनाले पनि त्यसलाई, त्यो छोरालाई, त्यो जेठो चाहिँ छोरालाई के गर्दै सबैले त्यागे। अनैतिक गरेर हिँड्ने, दुष्टाचार गर्ने, दुराचार गर्ने, कुमतिमा लागेको त्यस्तो सुमति नभएको छोरालाई कुपुत्र भन्छन् त्यसलाई, हैन। कुपुत्रो जाएत क्वचिदपि कुमात न भवति परम जाने मातस्तदनुसरणं क्लेशरणं। सन्तान जतिसुकै कुपुत्र भए पनि आमा कहिल्यै कुपुत्र हुन्नन्। आमाको कोख जहिले पनि हराभरा सुन्दर छ, आमाको कोख दिव्य छ। आमाले अमृतमय 10 धारा चुहाएकी छिन्, कुहाएकी छिन्, प्याएकी छन्। आमाको गुण यो संसारमा कहिल्यै ऋण तिरेर सकिँदैन। सबैतिर तिर्न सकिन्छ, तर आमाको ऋण सकिँदैन। अनि त्यो दुष्टको बस्ने ठाउँ छैन, सबैले हेला गरे। त्यसपछि त्यसलाई निकालिदिए, एउटा रुख भएको ठाउँमा गएर बस्यो त्यो लुम्पक। त्यस्ता प्रकारले बस्दा पापीको आजभोलि गर्दा गर्दै त्यो दिन बितेको थाहै भएन। त्यहाँ ब्याधा जस्तो भएर के आउँछन् मृगहरू, घुरलहरू, पसियक्छु, मार्थ्यो, खान्थ्यो, वनमा त्यसरी बस्थ्यो। दुष्कर्म मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने। त्यसरी रहँदा रहँदै कृष्ण पक्षमा पर्ने यही मोक्ष्यदा एकादशीको दिन आइपुग्यो। समय बलवान छ भक्तहरू, सबै कुरा समयले ल्याउँछ, हामी समयलाई प्रतीक्षा गर्नुपर्दछ। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर कामिरहेको थियो। पुस महिनाको जाडो, यी वृक्षहरूका नजिकै रहेको त्यो जाडोले थुर्दै काम्दै निदायो। निदाउनै सकेन, निदाउन खोज्छ, के को निदाउनु, त्यस्तो जाडोमा उड्ने छैन। कठाङ्ग्रिएर मरे समान भयो। नजिकै रहेको त्यो जाडोले दाँतले कटकट कट कटकटाउँछ यो ओठहरू। अनि सूर्य बिस्तारै सूर्य भगवान्ले दर्शन दिनुभयो, त्योलाई उदाउनु भयो सूर्य भगवान्। तब त्यो लुम्पक अनि त्यो एकादशीको दिन मरे समान भएर लडिरहेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकले चेत पायो। जाडोले त्यस्तो कट्याङ्ग्रिएर बसेको थियो। जब सूर्यको तेज बिस्तारै उसको शरीरमा प्रवेश गर्दै गयो, न्यानो आउँदै गयो, त्यसपछि बल्ल चेत पायो। चेत पाएरको त्यो लुम्पक एकछिनपछि बसेको आश्रमबाट उठेर घरिघरि गोडा लर्कराउँदै हिँड्न थाल्यो। हिँड्दा हिँड्दै वनको बिचमा पुगेर त्यहाँ भोक प्यासले आकुल थियो। त्यस दुष्ट लुम्पकको जीवात मार्ने ताकत रहेन। त्यो दिन उसले अब पक्षीहरू मार्ने काम गर्न सकेन, ब्याधाको काम गर्थ्यो, त्यो गर्न सकेन। भुइँमा झरेका फुलहरू टिपटाप पार्यो, त्यो पापहरू रुखमुनि आइपुग्यो र सूर्य अस्ताए, अरे बाबा के हुने हो भन्दै अत्यन्त दुखी भएर विलाप गर्न लाग्यो। दिउँसो बटुल बाटुल परेका फललाई त्यसै रुखका मुनितिर थुपार्यो र यी फल भगवान हरि प्रसन्न हुनुहोस् भनेर थुचुक्क त्यहीँ बसेर लुम्पक रातभरि निदाएन, जागरण बस्यो। हेर्नुहोस् है, अन्त्यमा के रहेछ त भने भगवान नै सहारा हुने रहेछ। त्यस्तो मान्छे पनि त्यसलाई अब त्यस्तो भइसकेपछि उसले भगवान्कोमा ध्यान गर्यो र भगवान्लाई ती फलहरू चढायो र निन्द्रा लाग्ने त्यसको जागरण भयो। भगवान मधुसूदनले उसको दिक्क लाएर फेदमा थुपाएको फललाई आफ्नो पूजा मान्नुभयो। दिनभर भोकै टलिनुलाई व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा आकाशमा त्यो उत्तम व्रत गरियो। त्यसै व्रतका प्रभावले उसले चाहिँ के गर्यो, निष्कण्टक राज्य पायो। कसैले हर्न नसक्ने राज्यको राजाधिकारी पो भयो त्यो त। ल हेर्नुहोस्, पुण्यको टुसो उमाएरको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यो त्यस प्रकारको वृत्तान्त सबै। भोलिपल्ट सूर्यनारायण उदाउने बेलामा एउटा दिव्य घोडा लिएर आइपुगे राजाका सिपाहीहरू। दिव्य वस्त्रको शोभेको त्यो घोडा लुम्पकको समीप खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको व्रतका मोक्ष्यदा एकादशीको व्रतको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी पनि मोक्ष भयौ र निष्कण्टक राज्य पायौ। कसरी मोक्ष भयो त भने पापबाट मोक्ष भयो, उसका सम्पूर्ण पापहरू भगवानले हरण गरिदिनु भयो। बोलो वैकुण्ठवासी विष्णु भगवानको। अब तिमी आफ्नो बाबु बाटामा जाऊ, शत्रुले रहित भएको त्यो अकण्टक राज्य भोग गर, यस्तै भन्छु। यस्तै भन्ने बित्तिकै त्यहाँको लुम्पक दिव्य रूप भयो। तब त्यसको कृष्णमा अत्यन्त वैष्णवीमती बुद्धि भएर दिव्य आभरणहरूको शोभाले सुशोभित भएर घर गई बाबुलाई ढोगेर घरमै रहन थाल्यो। घर गहनाले झुट्ट झरु झुट्ट भएको त्यस्तो राम्रो दिव्य सुन्दरवाला भयो त्यो त। ल हेर्नुहोस्, तब बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसले धेरै वर्ष राज्य गरू। तबदेखि एकादशीको व्रतमा लागि परेर विष्णु भक्तिमा रमाएर रहन थाल्यो। भगवानका अनुग्रहले त्यस्ता सुन्दरी स्त्रीहरू रहर लाग्दा छोराहरू भए अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गएर इन्द्रियलाई जितेर विष्णु भक्तिमा तल्लीन भएर बस्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब यसरी राज्य गर्दा गर्दै हेर्नुहोस् त, अब एक दिन बुढो हुने दिन आउँछ। जन्मियो, हुर्क्यो, बढो, अनि ठुलो भएपछि के हुन्छ भने बुढो हुने दिन आउँछ। बुढो हुने सबैले बुढो हुनुपर्छ। घुम्दै फिर्दै जिन्दगीमा आउँछ बुढेसकाल, बुढेसकाल हुन्छ हजुर सबैको बेहाल। घुम्दै फिर्दै जिन्दगीमा आउँछ बुढेसकाल, बुढेसकाल हुन्छ हजुर सबैको बेहाल। के हुन्छ त बुढेसकालमा? आँखा पनि देखिँदैनन्, सुनिँदैन कान, मिठो मिठो चाहिने भो बसी बसी खान। आँखा पनि देखिँदैनन्, सुनिँदैन कान, बसी बसी चाहिने भो मिठो चोखो खान। मरौँ भने आउँदैन काल, कति बसौँ रातो दिन रोएर। मरौँ भने आउँदैन काल, कति बसौँ रातो दिन रोएर। अब त्यो लुम्पक पनि हेर्नुहोस् त, बुढो भएपछि उसका पनि अब आँखा देखिन छोडे हैन, सेतो कालो कपाल सेतै भइसक्यो फुलेर, अनि दाँतका लहरहरू पनि झरेर फङ्लाङ फुङ्लुङ भए, गिजा देखिन लागे, आँखा कोप्चा भइसके, भित्र पसेका छन्, छाला चाउरी परेको छ। सबैको बुढेसकाल त्यस्तै हो भक्तहरू। अनि विष्णु भक्तिमा तर उसले बुढो भएपछि पनि राज्यमा पुत्रलाई बसाएर अनि आफ्नो छोरालाई त्यो राज्यमा लगेर बसाएर विष्णुलाई जितेर विष्णु भक्तिमा तल्लीन भएर यस प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णुलोकमा जाँदो भयो। बोलो वैकुण्ठवासी विष्णु भगवानको। कृष्णको समीपमा पुगेपछि जहाँ गए पनि ऊ निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। त्यहाँ दुःख पनि छैन, पीडा पनि छैन, भोक पनि छैन, तृषा पनि छैन, जाडो हुँदैन, गर्मी हुँदैन, केही पनि छैन, खानु पनि पर्दैन। यस्ता प्रकारले जो जो जनहरू यो एकादशीको व्रत गर्छन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्षमा प्राप्त हुन्छन्। यस मनुष्य लोकमा मोक्ष एकादशीको व्रत गर्ने ती मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन् अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन राजन। एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञ गरेको फल प्राप्त गरेर त्यो मनुष्य स्वर्गमा बस्न पाउँछ। इति एकादशी महात्म्य भाषटिका तृतीय उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो राधिकालाई सम्झे मनैमा।
कृष्ण तिमी सानो छँदा नाम थियो काले, कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले, कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा। 1600 गोपिनीका 1600 साडी, 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगी गयो भारी, ए साना साना कृष्णजीलाई पुगी गयो भारी। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा। कृष्ण तिम्रो जन्म भयो मध्य आधा रातमा, कृष्ण तिम्रो जन्म भयो मध्य आधा रातमा, माता पिता मात्रै थिए कोही थिएनन् साथमा, माता पिता मात्रै थिए कोही थिएनन् साथमा। ए कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, हो हो राधिकालाई सम्झे मनैमा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।